कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भन्ने? खबर कुरा छोडिदिनु न, मैले के भन्छ त्यो कुरा सुन्नु न।
त्यही सुन्न त बसेको छौँ त मन्त्रीज्यू हामी अघिदेखि।
किन आज तिनवटा मात्रै निर्णय भन्छु मैले।
सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले उनलाई पदमुक्त गर्ने निर्णय गरेको हो। यसअघि मन्त्री परिषद बैठकले कुलमानमाथि 4 बुँदे आरोप लगाउँदै 3 दिनभित्र सफाई पेश गर्न भनेको थियो। मन्त्री परिषदको निर्णयअनुसार ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्य मार्फत कुलमानलाई 72 घण्टे स्पष्टीकरण सोधेको थियो। मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन मूल्याङ्कनका लागि समयमा विवरण नबुझाएको, त्यसमा 0 अङ्क पाएको र प्राधिकरणको नाफा फेक देखाएर प्रचार गरेको लगायतका आरोप कुलमानमाथि लगाइएको थियो। सरकारले सोधेको 4 बुँदे स्पष्टीकरणका विषयमा कुलमानले 7वटा बुँदामा स्पष्टीकरण दिएका थिए। कुलमानले मन्त्री परिषदले मागेको स्पष्टीकरण आफू विरुद्ध कुनै पनि कारवाही हुन नपर्ने जिकिर गर्दै स्पष्टीकरण बुझाएका थिए। उनीहरूले मन्त्री परिषदले सोधेको स्पष्टीकरणमा मन्त्री पूर्वाग्रही भएको समेत उल्लेख गरेका थिए। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदबाट हटाउने निर्णय गरेको एक मन्त्रीले बताए। घिसिङ दोस्रो पटक 25 साउन 2078मा कार्यकारी निर्देशक नियुक्त भएका थिए। सरकारसँगको लामो द्वन्द्वपछि ऊर्जा मन्त्रालयले उनलाई पटक पटक पदबाट किन हटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। यसअघि फागुन 23 गते मन्त्री परिषद बैठकले 4 प्रमुख आधारमा घिसिङलाई बर्खास्त गर्ने प्रयोजनका लागि स्पष्टीकरण सोधेको थियो। जलस्रोत तथा सिँचाइ मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधे पनि त्यसका आधारमा मात्र घिसिङलाई पदमुक्त गर्न नसकिने देखिएपछि मन्त्री परिषद बैठकले उनलाई सफाई पेश गर्न मौका दिने निर्णय गरेको थियो। मन्त्री परिषदले कुलमानलाई स्पष्टीकरण सोद्धा लिएका 4 आधारहरू: घिसिङसँग भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 मा आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन भदौ 2081 भित्र गराइसक्नुपर्ने व्यवस्था छ। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि उक्त अवधि आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। 23 फागुन काठमाडौँ। मन्त्री परिषद बैठकले चार प्रमुख आधारमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने प्रयोजनका लागि स्पष्टीकरण सोधेको छ। यसअघि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधे पनि त्यसैका आधारमा मात्र घिसिङलाई पदमुक्त गर्न नसकिने देखिएपछि बुधबारको मन्त्री परिषद बैठकले उनलाई सफाई पेश गर्न मौका दिने निर्णय गरेको थियो। मन्त्री परिषद निर्णय अनुसार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्यकारी निर्देशक घिसिङलाई सोधेका स्पष्टीकरणमा प्रमुख 4 आधार लिएका छन्। मन्त्री परिषद बैठकको निर्णय अनुसार सफाई पेश गर्न ऊर्जा मन्त्रालयका सचिव सुरेश आचार्यले बिहिबार सफाई पेश गर्न भन्दै पत्राचार गरेका छन्। उक्त पत्र अनुसार मन्त्री परिषदले उनलाई पदमुक्त गर्न लिएको प्रमुख आधार नै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङ बीच 5 माघ 2078 भएको कार्य सम्पादन सम्झौता पालना नगरेको विषयलाई बनाइएको छ। मन्त्रालय र तपाईबीच 5 माघ 2078 भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 को समय सीमाभित्र आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन प्रतिवेदन पेश नगरी सम्झौताका शर्त उल्लङ्घन गर्नुभएका कारण सोही सम्झौताको दफा 10.3 को अवस्था उत्पन्न भएकाले सोही दफा 10.3 बमोजिम तपाईसँगको सम्झौता अन्त्य गरी तपाईको नियुक्ति रद्द किन नगर्ने स्पष्टीकरणको पहिलो बुँदामा उल्लेख छ। घिसिङसँग भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 मा आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कन भदौ 2081 भित्र गराइसक्नुपर्ने व्यवस्था छ। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि उक्त अवधिमा आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। सम्झौताको दफा 10.3 मा पहिलो र दोस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा घिसिङले लगातार वा तेस्रो आर्थिक वर्षको मात्रै मूल्याङ्कनमा 50% भन्दा कम अङ्क पाएको अवस्थामा उनलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने व्यवस्था छ। सोही दफामा रहेर ऊर्जा मन्त्रालयले यसअघि नै घिसिङसँग स्पष्टीकरण लिइसकेको छ। 22 पुसमा ऊर्जा मन्त्रालयले यस विषयमा स्पष्टीकरण सोधेपछि उनीहरूले हतार हतार 26 पुसमा कार्य सम्पादन विवरण बुझाएका थिए। तर त्यसरी सम्झौतामा उल्लेख भएको म्यादभित्र कार्य सम्पादन पेश नगरेका कारण मूल्याङ्कन ग्राह्य नभई निजको आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनको अङ्क 0 कायम हुन गएको निर्णय ऊर्जा मन्त्रालयले गरेको छ। मन्त्री परिषदले घिसिङलाई पदमुक्त गर्न मागेको स्पष्टीकरणको सबैभन्दा बलियो आधार यही हो। घिसिङले यस वर्ष मात्रै होइन, गत वर्ष पनि नेपाल सरकारको पूर्व स्वीकृत नै नलिई भारत नेपाल ऊर्जा आदान प्रदान समिति PEC को बैठकमा सहभागी भएको तथा सहमति पत्रमा हस्ताक्षर गरेको विषयलाई घिसिङ पदमुक्त गर्ने दोस्रो आधार लिएको छ। घिसिङले यो वर्ष 12 फेब्रुअरी 2025 र गत वर्ष 11 मार्च 2024मा PEC बैठकमा सहभागी भई भारतबाट 132, 33 र 11 केवी प्रसारण लाइन मार्फत आयात हुने विद्युत भाउ बढाउने सहमति गरेका थिए। गत वर्ष 4.45% र यो वर्ष गत वर्ष 4.45% र यो वर्ष 1.5%ले त्यस्तो विद्युत भाउ बढाउने सहमति गर्न जाँदा उनीहरूले नेपाल सन्धि ऐन 2047 को दफा 2 को खण्ड ख एवं नेपाल सरकारबाट जारी भएको सन्धि सम्पन्न गर्ने निर्देशिका 2077 को दफा 2 को खण्ड 6 बमोजिमको अधिकार पत्र पूर्णाधिकार नै नलिएको मन्त्री परिषदले सोधेको स्पष्टीकरणमा उल्लेख छ। घिसिङले उक्त वार्तामा जानुअघि प्राधिकरण सञ्चालक समिति त्यसका अध्यक्ष ऊर्जा मन्त्रीबाट न त भ्रमण स्वीकृति गराएका थिए न विद्युत भाउबारे विषयमा सहमतिका लागि पूर्व स्वीकृति नै लिएका थिए। यसरी भ्रमण आदेश नै स्वीकृति नगराई वार्तामा गएको तथा भाउ बढाउने सहमति गरेर आएको विषयलाई मन्त्री परिषदले गम्भीर लिई स्पष्टीकरण सोधेको। नेपाल सरकार मन्त्री परिषदको मिति 2081 कार्तिक 25 को निर्णयबाट डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत प्रयोग उपयोग गर्ने ग्राहकहरूले खपत गरेको विद्युत बक्यौता रकम टाइम अफ डे मिटर समेतका आधारमा महसुल निर्धारण तथा असुली सम्बन्धी विषयमा मन्त्रालय मार्फत दिएको निर्देशन कार्यान्वयन नगरी अवज्ञा गरेकाले पनि कुलमानलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधिएको छ। सोही दिनको मन्त्री परिषद बैठकले टीओडी मिटर समेतका आधारमा पुनः गणना गरी 15 दिनभित्र डेडिकेटेड र ट्रङ्क लाइन विद्युत बक्यौता असुल गर्ने तथा 24 घण्टाभित्र त्यसबेला उद्योगमा काटिएको लाइन जोडिदिने निर्णय गरेको थियो। कुलमान घिसिङले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरेपछि ऊर्जा मन्त्रालयले प्राडा अरविन्द कुमार मिश्रको संयोजकत्वमा बक्यौता पुनः गणनाका लागि प्राविधिक समिति बनायो। तर त्यो समितिलाई सहयोग र सहजीकरण गर्ने गरी 4 पुसमा प्राधिकरण सञ्चालक समितिले गरेको निर्णयमा उनी आफैले नोट अफ डिसेन्ट लेखे। यद्यपि सञ्चालक समितिले बहुमतका आधारमा त्यो समितिलाई तथ्याङ्क तथा दस्तावेज उपलब्ध गराउने र अन्य लजिस्टिक सहयोग गर्ने निर्णय गरेको थियो। यो निर्णय पनि उनीहरूले कार्यान्वयन गरेका छैनन्। विद्युत नियमन आयोगले समेत मिश्र आयोगलाई तथ्य स्थापित गराउने मौका भएकाले सहयोग गर्न लिखित निर्देशन दिएको थियो, तर त्यसको पनि घिसिङले पालना गरेनन्। मन्त्री परिषदले दिएको निर्देशन पालना नगरेका कारण सरकारले उनलाई पदबाट किन नहटाउने भन्ने स्पष्टीकरण सोधेको छ। नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम कार्यकारी निर्देशकले पालना गर्नुपर्ने आफ्नो काम र कर्तव्य पालना नगरेकाले तपाईलाई पदबाट किन नहटाउने भन्दै उनीमाथि स्पष्टीकरण सोधिएको छ। प्राधिकरण ऐन 2041 को दफा 25 मा नेपाल सरकारले प्राधिकरणलाई निर्देशन दिन सक्ने र त्यसको पालना प्राधिकरणले गर्नुपर्ने उल्लेख छ। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी नियमावली 2061 को विनियम 22 बमोजिम आफ्नो पदको काम वा जिम्मेवारी पूरा गर्न नसके कार्यकारी निर्देशकलाई पदबाट हटाउन सक्ने व्यवस्था छ। कार्यकारी निर्देशकलाई कुनै सजाय गर्नु पूर्व उनलाई कारवाही गर्न लागेको कारण उल्लेख गरी उचित म्याद दिई आफ्नो सफाई पेश गर्ने मौका दिनुपर्ने छ भन्ने व्यवस्था विनियम 23 मा छ। यसअघिको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढल्ने र वर्तमान सरकार बन्ने निश्चित भइसकेको अवस्थामा 25 र 26 असारमा पनि उनीहरूले उद्योगहरूको लाइन काटेका थिए। नयाँ सरकार बनेपछि 4 साउन 2081 मा प्रधानमन्त्री ओलीले उद्योगहरूमा काटिएको लाइन तत्काल जोडिदिन निर्देशन दिए, तर घिसिङले त्यसलाई अवज्ञा गरेका थिए। विद्युत नियमन आयोगले लिखित निर्देशन दिएपछि 8 साउनमा उनीहरूले लाइन जोडिदिए। त्यसपछि पनि घिसिङले पटक पटक उद्योगको लाइन काटिदिए भने मन्त्री परिषद र मन्त्रालयलाई नै चुनौती दिँदै आएका थिए। अघिल्लो सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी अध्ययन गर्न जाँचबुझ आयोग बनाएको थियो। त्यसको सिफारिस पनि घिसिङले कार्यान्वयन गरे। यसरी सोधिएका विभिन्न स्पष्टीकरणका आधारमा कुलमान घिसिङलाई पदबाट नेपाल सरकारले बर्खास्त गरेको छ। स्पष्टीकरण चित्तबुद्धो नभएको भन्दै सरकारले यस्तो गरेको हो। 2073 सालको तिहारबाट काठमाडौँ उपत्यकामा घरायसी लोडसेडिङ अन्त्य गरेपछि उज्यालोको प्रतीक बनेका कुलमान घिसिङलाई दोस्रो कार्यकाल सकिन केही महिना मात्रै बाँकी रहँदा मन्त्री परिषदले पद मुक्त गरेको छ। करिब 8.5 महिनाको रस्साकसीपछि मन्त्री परिषदले अन्तत नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट पदमुक्त गर्ने निर्णय गरेको हो। उनको कार्यकाल 24 साउन 2082 मा सकिँदै थियो। घिसिङलाई बर्खास्त गरेपछि मन्त्री परिषदले प्राधिकरणकै पूर्व कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको छ। यसअघि 25 साउन 2078 मा तत्कालीन कार्यकारी निर्देशक शाक्यलाई हटाएर कुलमानलाई सो पदमा दोस्रो पटक नियुक्त गरिएको थियो। सरकारसँगको लामो द्वन्द्वपछि मन्त्री परिषदको 12 फागुनमा उनलाई पदबाट किन नहटाउने भन्दै सफाई पेश गर्न भन्दै स्पष्टीकरण सोधेको थियो। खासगरी डेडिकेटेड र ट्रङ्क लाइन विवादमा सरकार र कुलमानबीच टकराव रहँदै आएको थियो। मन्त्री परिषद बैठकले चार प्रमुख आधारमा घिसिङलाई बर्खास्त गर्ने प्रयोजनका लागि स्पष्टीकरण सोधेको थियो। त्यसको एक महिनापछि मात्रै उनलाई पदबाट हटाउने निर्णय भएको हो। त्यसअघि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले पटक पटक स्पष्टीकरण सोधेको थियो। मन्त्री परिषद निर्णय अनुसार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कार्यकारी निर्देशक घिसिङलाई सोधेको स्पष्टीकरणमा प्रमुख चार आधार लिएका थिए। त्यही आधारमा उनलाई पदमुक्त गर्ने निर्णय भएको एक मन्त्रीले बताएका हुन्। मन्त्री परिषदले उनलाई पदमुक्त गर्न लिएको प्रमुख आधार ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र घिसिङबीच 5 माघ 2078 मा भएको कार्य सम्पादन सम्झौता पालना नगरेको विषयलाई बनाइएको छ। मन्त्रालय र तपाईबीच 5 माघ 2078 मा भएको कार्य सम्पादन सम्झौताको दफा 9.5 को समय सीमाभित्र आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन प्रतिवेदन पेश नगरी सम्झौताका शर्त उल्लङ्घन गर्नुभएका कारण सोही सम्झौताको दफा 10.3 को अवस्था उत्पन्न भएकाले सोही दफा 10.3 बमोजिम तपाईसँगको सम्झौता अन्त्य गरी तपाईँको नियुक्ति रद्द किन नगर्ने भन्दै मन्त्री परिषदले स्पष्टीकरण सोधेको थियो। भदौभित्रै गरिसक्नुपर्ने कार्य सम्पादन मूल्याङ्कनका लागि घिसिङले 22 पुसमा ऊर्जा मन्त्रालयले यस विषयमा स्पष्टीकरण सोधेपछि उनीहरूले हतार हतार 26 पुसमा कार्य सम्पादन विवरण बुझाएका थिए। तर घिसिङले कार्य सम्पादन मूल्याङ्कनका लागि उक्त अवधिमा आफ्नो कामको विवरण नै बुझाएका थिएनन्। सम्झौताको दफा 10.3 मा पहिलो र दोस्रो वर्षको कार्य सम्पादन मूल्याङ्कनमा घिसिङले लगातार वा तेस्रो आर्थिक वर्षको मात्रै मूल्याङ्कनमा 50% भन्दा कम अङ्क पाएको अवस्थामा उनीहरूलाई पदबाट हटाउन सिफारिस गर्न सक्ने अवस्था छ। मन्त्री परिषदले पेश गरेको स्पष्टीकरण चित्त बुझ्दो नभएको भन्दै उनलाई बर्खास्त गरेको हो। त्यस्तै घिसिङले नेपाल सरकार प्राधिकरण बोर्ड तथा ऊर्जा मन्त्री कसैको पनि पूर्व स्वीकृत नलिई भारतसँग ऊर्जा आदान प्रदान समिति PEC का बैठक मार्फत नेपालले आयात गर्ने विद्युतको भाउ बढाएको भन्दै त्यसलाई पनि बर्खास्तको आधार बनाइएको बताइएको छ। घिसिङले यस वर्ष मात्रै होइन, गत वर्ष पनि नेपाल सरकारको पूर्व स्वीकृति नै नलिई भारत नेपाल ऊर्जा आदान प्रदान समिति PEC को बैठकमा सहभागी भएको तथा सहमति पत्रमा हस्ताक्षर गरेका थिए। घिसिङले यो वर्ष 12 फेब्रुअरी 2025 र गत वर्ष 11 मार्च 2024मा PEC बैठकमा सहभागी भई भारतबाट 132, 33 र 11 केवी प्रसारण लाइन मार्फत आयात हुने विद्युत भाउ बढाउने सहमति गरेका थिए। कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको सत्ता पक्षबाटै विरोध भएको छ। नेपाली काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्व प्रकाश शर्मा सहितका नेताहरूले सरकारको निर्णयको आलोचना गरेका छन्। महामन्त्री थापाले घिसिङलाई पदबाट हटाएर सरकारले असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गरेको टिप्पणी गरेका छन्। सरकार सञ्चालन गर्न सहयोग गर्ने संयन्त्रका सदस्य समेत रहेका थापाले यस्तो टिप्पणी गरेका हुन्। उनीहरूले आम नागरिकमा बढ्दो असन्तुष्टिको तावामा स्वार्थको रोटी सेक्न उद्धत एउटा तब्का सल्बलाइरहेको समेत बताएका छन्। महामन्त्री थापाले फेसबुक मार्फत सरकारलाई प्रश्न गर्दै भनेका छन्, यस्तो बेला सरकारको डेलिभरीबाट त्यो असन्तुष्टिलाई सम्बोधन गर्दै आगो नै निभाइदिउँ भनेर हामी दिनरात नभनी मेहनत गर्ने सरकार चाहिँ आफै असन्तुष्टिको आगोमा मट्टीतेल हाल्ने काम गर्ने। साथै उनीहरूले यस्तो नगरौँ है भन्दा सुनेको जस्तो पनि गर्ने, तर निर्णय फेरि यस्तो गलत गर्ने भन्दै प्रश्न गरेका छन्। मन्त्रीहरूले बाटो बिराउँदा प्रधानमन्त्रीले सम्हाल्नुपर्ने, तर विडम्बना त्यो भएन, निर्णय गलत छ। सरकार यस्तो उल्टो बाटो हिँडेर सही गन्तव्य पुगिँदैन, थापाको भनाइ छ। यस्तै अर्का महामन्त्री शर्माले घिसिङलाई पदबाट हटाउन काङ्ग्रेस पदाधिकारी तहको सहमति नभएको बताएका छन्। उनीहरूले कुलमानलाई बाँकी पदावधि काम गर्न दिन र नहटाउन आन्तरिक तथा सार्वजनिक रूपमै सजग गराइएको समेत बताएका छन्। कारवाही योग्य केही भए पछि पनि गर्न मिल्थ्यो, केही राम्रा प्रयास छायामा पार्ने गरी सरकारले कुलमान हटाउनु हुन्न थियो। सरकारको यो निर्णय समयोचित बिल्कुलै भएन, यसप्रति खुला र प्रष्ट रूपमा विमति छ, शर्माले भनेका छन्। यस्तै कुलमान हटाउने निर्णयको प्रमुख प्रतिपक्षी माओवादी आक्रोशित देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घिसिङ हटाएकोमा सरकारको निन्दा गरेका छन्। आफ्नो फेसबुक पेजमा उनीहरूले देशमा जनताले चरम लोडसेडिङको मार खेपिरहेको बेला एउटा ऊर्जा विज्ञका रूपमा आफ्नो नेतृत्वको तत्कालीन सरकारले कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको स्मरण गरेका छन्। प्रचण्डले भनेका छन्, उनको विज्ञता र क्षमता अनि आफ्नो नेतृत्वको संयुक्त प्रयासबाट उज्यालो नेपाल निर्माण गर्न सफल भएको जनजनमा जानकारी छ। कुनै कुलमानलाई बाँकी बक्यौता जनताको पैसा हो, उनै कुलमानलाई बाँकी बक्यौता जनताको पैसा हो, उठाउनुपर्छ भनेका कारणले लामो समयदेखि पदबाट हटाउने उद्देश्यका साथ पटक पटक स्पष्टीकरण सोधेर अन्याय गर्दै आएको थियो। तर आज भने सरकारले मन्त्री परिषद बैठकबाट कुलमानलाई बर्खास्त नै गरेको भन्ने खबर सञ्चार माध्यमबाट थाहा हुन आएको छ। आशा गरौँ यो खबर असत्य साबित होस्। यदि सत्य रहेछ भने सरकारले यो कदम बिल्कुल गलत र आपत्तिजनक रहेको प्रचण्डको भनाइ छ। यस्तै माओवादीका प्रवक्ता अग्नि सापकोटाले पनि सरकारको निर्णयको आलोचना गरेका छन्। उसो त सरकारको निर्णयको ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ समेत विरोधमा रहेको सार्वजनिक भएको छ। उनी विगतदेखि नै कुलमान हटाउन नहुने पक्षमा रहेका थिए। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले पनि घिसिङलाई हटाउने सरकारको निर्णयको आलोचना गरेकी छन्। सरकारले कुलमान घिसिङलाई कारवाही गरेर जनताको आक्रोश थप बढाउने काम गरेको उनीहरूले बताएकी छन्। सामाजिक सञ्जालमा कार्कीले लेखेकी छन्, 2/3 सरकारले एकजना सक्षम कर्मचारी जसले 18 घण्टा लामो लोडसेडिङको अन्धकारबाट यो देशलाई, यो देशका जनतालाई मुक्त गरायो, उसैलाई कारवाही गरेर पदबाट हटाएर जनताको आक्रोशको आगोमा मटितेल थप्ने काम गरेको छ। केही कहिले रवि, कहिले बालेन्द्र, कहिले कुलमान छानी छानी जनताले राम्रो मानेकाहरूलाई दुःख दिन सफल भएकोमा लोकतन्त्रको खोल ओढेको 2/3 सरकारलाई बधाई छ। तर सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने निर्णयबारे केही जानकारी दिएका थिएनन्।